तपाईँहरूले टिकटक सप चाहिँ कतिको युज गर्नुहुन्छ है त? टिकटक सप युज गरे बापत तपाईँले सामानहरू बेचेर चाहिँ तपाईँले त्यहाँको चाहिँ कमाएको पैसा कसरी निकाल्ने त है त? तपाईँले पैसा चाहिँ अर्न गर्नुभयो, कमाउनु भयो, त्यो पैसा निकाल्ने तरिका है त। धेरैजनाले सोध्नुभयो कसरी निकाल्ने भनेर, यो भिडियोमा देखाउने छु। म आफैले चाहिँ कसरी निकाल्ने भनेर चाहिँ देखाउने छु है त।
आज चाहिँ हामी टिकटक सपबाट आएको पैसा कसरी निकाल्ने भनेर धेरैजना साथीहरूले सोध्नुभएको थियो। टिकटक सपको पैसा चाहिँ कसरी निकाल्ने अब हेर्नेछौँ है त। तपाईँहरूले मलाई चाहिँ फलो गर्नुभएको छैन भने अहिले नै मलाई फलो गरेर राख्नुहोला। र अब चाहिँ जाउँ टिकटक स्टुडियोतिर है त। र हेर्नुहोस् अब चाहिँ पैसा कसरी निकाल्ने भन्ने कुरा चाहिँ यहाँ थाहा हुन्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ टिकटक सप फर क्रिएटर भन्ने, यो क्रिएटरमा चाहिँ क्लिक गरिदिनुहोस् है त। अब यहाँ क्रिएटरमा क्लिक गरेपछि तपाईँको अर्निङमा जानुहोस् है त। अर्निङ भन्ने छ, यो अर्निङमा क्लिक गर्नुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको चाहिँ ब्यालेन्स कति छ भनेर है त। मेरो ब्यालेन्स यति छ यहाँ देखाएको छ, तपाईँको कति छ त्यही अनुसार हुन्छ है त। ल अब यसलाई चाहिँ निकाल्नको लागि केही गर्नु पर्दैन, सजिलैसँग विथड्रमा क्लिक गरिदिनुहोस् है त। विथड्रमा क्लिक गरेपछि तपाईँलाई चाहिँ आफ्नो ब्याङ्कको इन्फर्मेसनहरू चाहिँ यो जापानमा हुनुहुन्छ भने है त एड गर भनेको छ, मैले एड गर्छु। अब यहाँ तपाईँलाई चाहिँ एड गर्ने ठाउँमा लैजान्छ र एड गर भनेको छ। अब म तपाईँको कुन चाहिँ है त भेरिफिकेसन कोड सेन्ड गरेको छ, अब त्यो कोड मैले चाहिँ अब हाल्नेछु है त। तपाईँलाई पनि कोड आउन सक्छ है त। एकचोटि तपाईँको चाहिँ चेक गर्नुहोस्, आयो, आएपछि ओके, त्यसपछि भेरिफाइड भयो है त। र तपाईँले चाहिँ अब म फेरि एकचोटि यहाँ भन्छु तपाईँलाई, ब्याङ्क एड गर्ने बेलामा ब्याङ्कको एकाउन्ट नम्बर है त यहाँ, अनि ब्रान्च कोड भन्ने हुन्छ त्यो यहाँ, अनि एकाउन्ट टाइपमा चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ चुज गर्न सक्नुहुन्छ। हाम्रो भनेको चाहिँ अर्डिनरी डेपोजिट है त, प्रायः यही हुन्छ। कन्टिन्यू गरिदिनुहोस्। अनि ब्याङ्क नेम यहाँ चुज गर्न पनि मिल्दो रहेछ क्या हो, मिल्दो रहेछ। हेर्नुहोस् त यहाँ ब्याङ्कको नेमहरू, अब तपाईँसँग कुन ब्याङ्क छ त्यही चाहिँ तपाईँले राखिदिनुहोस् है त। यहाँ जापानिजमै लेख्न पर्ने रहेछ, हेर्नुहोस् है त, जापानिजमा लेख्न गाह्रो छैन। सो यहाँ तपाईँले मेरो राक्तेनको छ भनेपछि ए राक्तेन गिङको ओके, अनि कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गर्ने बेलामा अनि त्यसपछि तपाईँको इमेल आइडी लेखिदिनुहोस् है त। अनि तपाईँको काताकाना के छ नेम त्यो गर्नुहोस् अनि सबमिटमा चाहिँ क्लिक गर्नुहोस् है त। म इन्फर्मेसन गर्छु, राख्छु मेरो, अनि सबमिटमा लान्छु। तपाईँले पनि इन्फर्मेसन राख्नु होला है त, त्यसपछि भेटौँला है त। मैले चाहिँ मेरो ब्याङ्क ट्रान्सफरको लागि ब्याङ्क एड गरिसकेँ। अब म गटिटमा गइदिएँ है त। तपाईँको नि यस्तो आउँछ इन्टरफेस है त। अब गटिटमा गरेँ, त्यसपछि चाहिँ अब फेरि केही इरर आइरहेको छ। अब इरर आएपछि तपाईँ ब्याक गर्नुहोस्, कहिलेकाहीँ इन्टरनेटले पनि हुनसक्छ, कहिलेकाहीँ केहीले अब सिस्टमले हुनसक्छ। ए आयो, अब पैसा निकाल्ने कति भनेको छ यहाँ हेर्नुहोस् है त। यहाँ चाहिँ 3 दिनमा आउँछ भनेको छ। ब्यालेन्स भने त यति यति छ 4,58,598 र लिमिट फर this withdrawal भनेको छ ए टन्ने 10 लाखै भनौँ न, 10 लाखसम्मै मिल्दो रहेछ। म चाहिँ विथड्र अल गरिदिन्छु हेर्नुहोस् है त। भनेपछि चाहिँ सर्भिस फी लाग्दो रहेछ, यहाँ ध्यान दिनु पर्यो, 140 चाहिँ सर्भिस फी लाग्दो रहेछ। अब हामीले चाहिँ यसको लागि सर्भिस फी हेरेर त्यसपछि इस्टिमेटेड रिसिभिङ एमाउन्ट भनेको हामीले पाइन्छ र सबमिट गरिदिएपछि चाहिँ भयो है त। यति मात्र हो। तपाईँले पनि चाहिँ धेरैजना साथीहरूले चाहिँ सोध्नु भएको थियो है त, पैसा चाहिँ कसरी निकाल्ने हो, कसरी निकाल्ने हो भनेर। अब यहाँ हेर्नुहोस् है त, विथड्र एमाउन्ट यति भयो, सर्भिस फी यति लाग्दो रहेछ, इस्टिमेटेड रिसिभिङ एमाउन्ट यति, ट्रान्सफर भनेर सब डिटेल्स छ। यसलाई चाहिँ ब्याक गर्न सक्नुहुन्छ तपाईँले है त। पछि केही प्रब्लम पऱ्यो भने अर्डर आइडी हेर्न सक्नुहुन्छ, त्यही भएर म चाहिँ स्क्रिनसट राखेँ है त। तपाईँले पनि यसरी नै गर्नुहोला। र अर्को फेरि मेरो एकाउन्ट छ, अर्को एकाउन्टमा म गएँ, त्यहाँ पनि यसरी नै तपाईँले निकाल्न सक्नुहुन्छ है त। तपाईँले चाहिँ अब यसरी नै निकाल्नु होला है त अन्तिमसम्म। अब मेरो कति टिकटक सपले कति दिएर रहेछ त भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ अन्तिमसम्म हेर्नु होला है त। मेरो एकाउन्टमा चाहिँ म अर्कोमा जान्छु। तपाईँले यो एकाउन्टलाई पनि फलो गर्नु भएको छैन भने गरिहाल्नुहोस् है त, जापानको इन्फर्मेटिभ भिडियोको लागि है त।
एकदम तपाईलाई चाहिँ जानकारीमूलक हुन सक्छ। junginfojapan.com यहाँ भिजिट गर्नुहोस् है। तपाईहरु जापानको तपाईले कम्ती 5000 होइन, अहिले त 25,000 भन्दा बढी कमाउनुहुन्छ यहाँ गयो जानुभयो भने, गर्नुभयो भने। यो साइट चाहिँ एकदम एकदम चाहिन्छ। ल अब यहाँ पनि म टिकटक स्टुडियोतिर गएँ। अब यहाँ टिकटक स्टुडियोमा गएपछि तपाईले चाहिँ के क्लिक गर्नु पर्यो, टिकटक सप भन्ने देख्नुहुन्छ है त। तपाईले टिकटक सप क्लिक गर्नुहोस् यहाँ। अनि त्यसपछि तपाईले यहाँ पनि अर्निङ भन्ने सेक्सन देख्नुहुन्छ है त। यसमा अर्निङ भन्नेमा ट्याग लाएर क्लिक गरिदिनुहोस्। अब यहाँ तपाईले आफ्नो एस्टिमेटेड कमाइ कति छ भन्ने देख्नुहुन्छ। अब यो कमाइ पनि अहिले मैले जे गरेको थिएँ त्यसरी नै तपाईले चाहिँ निकाल्न सक्नुहुन्छ है त। निकाल्नुहोस् र तपाईले चाहिँ यो विथड्र अब ब्याङ्क एकाउन्ट एड गरेर विथड्र गर्न सक्नुहुन्छ है त। जापानमा हुनुहुन्छ तपाईले टिकटक सप अहिलेसम्म स्टार्ट गर्नु भएको छैन भने टिकटक सपमा चाहिँ स्याम्पलहरू फ्रीमा पनि मगाउनु मिल्छ है त। अनि त्यो फ्रीमा मगाएर चाहिँ तपाईले भिडियो बनाउनुहोस्, राम्रो प्रोडक्ट छ भने अवश्य बिक्छ र तपाईले त्यहाँबाट कमिसन पाएर चाहिँ आफूले पनि थोरै अर्निङ गर्न सक्नुहुन्छ। Thank you so much. मलाई सबै प्लेटफर्ममा फलो गरेर राख्नुहोला। तपाईलाई केही न